मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 13 अध्याय पढेको थियौँ, जहाँ परमेश्वरले इस्राएलीहरूलाई दिनमा बादलको खाँबो बनेर अनि राति चाहिँ आगोको खाँबो बनेर डोर्याइरहनु भएको थियो उनीहरूको यात्रामा, होइन? अनि यो इस्राएलीहरू चाहिँ यो एउटा एताम भन्ने ठाउँमा चाहिँ आएर पाल टाँगेर बसेको थियो अघि, त्यहाँसम्म हामी पढ्दै थियौँ है त। सो यो इस्राएलीहरू चाहिँ सुरुमा जब यिनीहरूले मिश्र छोडे त्यति बेला यिनीहरू गोसेन भन्ने प्रदेश छ, जहाँ चाहिँ इस्राएलीहरूको बसोबासो गर्ने एउटा ठुलो एरिया छ भनौँ न कि, ठुलो एउटा भूभाग छ। अनि त्यो गोसेनको एउटा रामसेस भन्ने ठाउँबाट चाहिँ यिनीहरू यात्रा सुरु गरेर सुकोत भन्ने ठाउँमा यिनीहरूले पहिलो यिनीहरूको के भन्छ शिविर भनौँ न, यिनीहरूले त्यहाँ सुकोत भन्ने ठाउँमा पाल टाँगेर बसेको थियो, अर्थात् यिनीहरूले त्यहाँ विश्राम गरेको थियो भनौँ न कि यात्राको क्रममा, होइन? सो त्यस पछाडि चाहिँ यिनीहरू आएर एताम भन्ने ठाउँमा यिनीहरू पाल टाँगेर बसेको कुरा छ है त। अब यो सुकोत भन्ने एताम भन्ने चाहिँ यो मिश्रभित्रै हो मित्रहरू है त। सो आज अब हामी प्रस्थानको 14 अध्याय पढ्नेछौँ है त। यो 14 अध्याय पढ्दाखेरि हामीले जुन चाहिँ यो एताम भन्ने ठाउँ छ नि मित्रहरू, यो एताम भन्ने ठाउँ यिनीहरू पाल टाँगेर बसेको छ। त्यो एताम भन्ने ठाउँ चाहिँ कहाँ पर्दो रहेछ भन्दा चाहिँ त्यो चाहिँ एउटा मरुभूमि, अब उजाड स्थान भनौँ न, मरुभूमिको प्रवेश गर्नुभन्दा अगाडिको एउटा के भन्छ मरुभूमिको चाहिँ किनारा भनौँ न कि सिमानामा चाहिँ यिनीहरू बसेको रहेछ। अब त्यो एतामदेखि उता छिर्यो भने चाहिँ उनीहरू कहाँ पुग्दो रहेछ भन्दा मरुभूमिको स्थानहरू, मरुभूमिको बाटो भएर जानु पर्दो रहेछ। अनि त्यो मरुभूमिको ठाउँलाई चाहिँ सिनाई प्रायद्वीप भनिँदो रहेछ है त। सिनाई पेनिन्सुला भनिन्छ कि सिनाई प्रायद्वीपभित्र यिनीहरू प्रवेश गर्छ। अनि त्यो सिनाई प्रायद्वीपभित्र नै सिनाई माउन्ट सिनाई पनि छ, के अरे त्यसलाई चाहिँ होरेब पनि भन्छ, होरेब पर्वत पनि भनिन्छ बाइबलमा अघि। विभिन्न ठाउँमा यो सिनाई पर्वत र होरेब पर्वत एउटै वास्तवमा, तर विभिन्न ठाउँमा विभिन्न यो दुई नामहरूले उल्लेख भएको कुरा पाउँछौँ वास्तवमा। तर बाइबलका विद्वानहरूले अघि यसलाई एउटै मानेको पाइन्छ, होरेब पर्वत र सिनाई पर्वत चाहिँ। सो अब यिनीहरू चाहिँ अहिले एताममा बसिरहेको छ है त मित्र, एताम भन्ने ठाउँमा, जहाँबाट चाहिँ यिनीहरू अब यात्रा सुरु गर्नु पर्यो भने यिनीहरू त्यो सिनाई प्रायद्वीपभित्र यिनीहरू प्रवेश गर्छ है त, मरुभूमिको बाटो भएर जानुपर्छ है त। सो आज हामी यो प्रस्थानको 14 अध्याय पढ्नेछौँ है त, एक्सोडस च्याप्टर 14। यसको शीर्षक छ लाल समुद्र। अब यो लाल समुद्र चाहिँ मित्रहरू यसलाई रेड सी भनिन्छ अघि, यसलाई चाहिँ आजको दिनसम्म पनि रेड सीकै नामले यसलाई चिनिन्छ। अनि बाइबलमा चाहिँ यो लाल समुद्रको एउटा बारेमा चाहिँ एकदमै के छ, एउटा के भनौँ एउटा महत्त्वपूर्ण विषय रहेको छ है त। लाल समुद्र चाहिँ भनौँ न यो एउटा प्रसिद्ध एउटा के हो, एउटा के भन्छ यसलाई घटना छ यहाँ है त लाल समुद्रको बारेमा। सो अब यो अहिलेको हामीले अहिले हेऱ्यौँ भने लाल समुद्र चाहिँ कहाँ पर्दो रहेछ, त्यति बेला पनि अब यो चाहिँ अफ्रिका र एसिया बिचको सिमानामा पर्दो रहेछ है त मित्रहरू। विशेष गरेर इजिप्ट र साउदी अरबको सीमा पर्दो रहेछ है त मित्रहरू यो लाल समुद्र चाहिँ। अनि अब यो लाल समुद्रको सिमाना क्षेत्रमा या बोर्डर एरियामा पर्ने देशहरू चाहिँ हामीले हेऱ्यौँ भने पश्चिमतर्फ अर्थात् पश्चिम किनारामा हेऱ्यौँ भने चाहिँ अफ्रिकातर्फ, पश्चिम किनारामा अफ्रिकातर्फ हेर्दाखेरि चाहिँ इजिप्ट, सुडान, एरिट्रिया भन्ने देशहरू पर्दो रहेछ है त मित्रहरू। अनि पूर्वी किनारामा हेर्दाखेरि चाहिँ अर्थात् एसियातर्फ हेर्दाखेरि चाहिँ इजरायल, जोर्डन, साउदी अरब अनि यमेन भन्ने देशहरू चाहिँ यसको केमा पर्दछ, यो रेड सीको छेउछाउमा पर्ने देशहरू भनौँ न कि। अनि यो इजरायलको चाहिँ एउटा के भन्छ अकबा भन्ने गल्फ छ, अकबा गल्फको सानो एउटा भाग पर्दो रहेछ। अब यो अकबा गल्फ चाहिँ कता पर्छ भन्दा चाहिँ यसले चाहिँ चारवटा देशहरूको बोर्डर पर्दो रहेछ त, नजिक पर्दो रहेछ भनौँ न। एउटा इजरायल भयो, जोर्डन भयो, हुनु चाहिँ यो अकबा गल्फ चाहिँ जोर्डनमा पर्दो रहेछ, तर यसको दायराभित्र, यसको सीमाभित्र आउने देश चाहिँ त्यो इजरायल भयो, जोर्डन होइन, इजिप्ट भयो, मिश्र, साउदी अरेबिया, यो चारैवटा देशको सीमाको नजिक पर्ने यो देशहरू छ रहेछ है त मित्रहरू। सो यो अब लाल समुद्रको के अरे नजिकमा पर्ने देशहरूको बारेमा मैले तपाईँलाई बताएको है त मित्रहरू। अब हामी पढौँ। 1, तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पिहहिरोतको अगाडि बालसपोनको सामुन्ने पाल टाङ्नु, त्यसको अघिल्तिर समुद्रको किनारमा तिमीहरूले पाल टाङ्नु। अब मित्रहरू, यहाँ जुन पनि नामहरू उल्लेख गरेको छ, यो मिग्दोल भन्ने हो कि, यो पिहहिरोत अनि बालसपोनको सामुन्ने भनेको छ, त्यो एउटा ठाउँ हो, जग्गा हो। सामुन्ने पाल टाङ्नु भनेको छ कि समुद्रको किनारमा छेउमा भने। अब यो चाहिँ के रहेछ भन्दाखेरि नि, यो यहाँ फर्केर भन्ने चाहिँ यसको मतलब चाहिँ यात्रा पनि गरिसकेको, बाटो काटिसकेको बाटोपट्टि पनि फर्केर जानु भन्ने चाहिँ नबुझेर अर्को बाटोमा, अर्को मार्गतर्फ मार्गदर्शन गरेको कुरा बुझिँदो रहेछ है त मित्रहरू। अनि विभिन्न बाइबलका विद्वानहरूले पनि यसलाई यसरी नै लिएको कुरा, अर्थात् मान्यता दिएको छ है त। फर्केर भने चाहिँ पछि फर्केर नभएर चाहिँ अर्को बाटोतर्फ लाग्नु भन्ने कुरा है त। सो अघि मैले भनेको थिएँ यिनीहरू एताममा थिए, एतामदेखि यिनीहरू यो के भन्छ सिनाईको प्रायद्वीपभित्र पस्नु पर्नेमा चाहिँ तर अर्को बाटो यहाँनिर मार्गदर्शन गरेको कुरा छ है त। मिग्दोल, पिहहिरोत र बालसपनको सामुन्ने, किनभने यो हामी यहाँ अरू तल पढ्दै जाँदा बुझ्छौँ है त मित्रहरू। समुद्रको किनारामा पाल टाङ्नु भनेर यहाँ आज्ञा गरेको कुरा छ है त मित्रहरू। पढ्दैछौँ हामी तल। 3, किनकि फराओले इस्राएलीहरूको विषयमा भन्नेछ, तिनीहरू त देशभित्रै अल्मलिएर बसेका छन्, उजाड स्थानले तिनीहरूलाई थुनिराखेको छ। हो मित्रहरू, यहाँ यो किन माथि यसरी यो पिहहिरोत, यो मिग्दोलको समुद्रको बिचमा होइन, पिहहिरोतको अगाडि बालसपनको सामने पाल टाङ्नु भन्ने कुरा परमेश्वरले आज्ञा गर्नुभयो भन्दा चाहिँ अब फराओलाई चाहिँ के लागोस् अरे, योहरू त हाम्रो देशभित्र नै रहेछ, अझैसम्म पनि अल्मलिएर बसेको छ देशभित्रै, यो उजाड स्थानले तिनीहरूलाई के गरेको रहेछ, थुनेर राखेको रहेछ, अर्थात् अल्मलिरहेको रहेछ भनेर चाहिँ फराओलाई त्यस्तो लागोस् भनेर भन्दैछ त्यो मित्र। यहाँ 4, अनि म फराओको हृदय कठोर पार्नेछु र त्यसले तिनीहरूलाई पिछा गर्नेछ, अनि फराओ र त्यसको सारा सेनामा मेरो महिमा हुनेछ र मिश्रीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछन्। अनि तिनीहरूले त्यस्तै गरे। सो अब यहाँ परमेश्वरले किन आज्ञा गर्नुभएको रहेछ भन्दाखेरि माथि 3 पढ्यौँ, यो मिश्र के अरे इजरायलीहरू त हाम्रो देशभित्रै अल्मलिरहेको रहेछ भन्ने लागोस्। अनि त्यस पछाडि फराओको हृदय कठोर भएपछि चाहिँ उनीहरूले पिछा गर्नेछ, पिछा गरेर चाहिँ पिछा गर्दाखेरि म तिमीहरूलाई बचाउने छु, या अब के अरे त्यो मिश्रीहरूले चाहिँ देख्नेछ मेरो महिमा, अनि उनीहरूले हेर्नेछ भनेर चाहिँ यहाँ 4 भनेको कुरा हामीले पायौँ। त तल पढ्दै जाउँ। 5, तब मानिसहरू भागे भनेर मिश्रको राजालाई सुनाइयो, अनि ती मानिसहरूको सम्बन्धमा फराओ र तिनका कर्मचारीहरूको मन बदली भयो। अनि तिनीहरूले भने, हामीले किन यस्तो गर्यौँ? हामीले त इजरायललाई हाम्रो सेवा गर्नुदेखि छुटाएर जान दियौँ। अब यहाँ मानिसहरूले त्यति बेला अब मिश्रमा है त, यो मिश्रको कतिजनाले चाहिँ यो इजरायल त भागेछ त भनेर कुरा राजाकहाँ पुर्याउँदाखेरि चाहिँ राजा र उसको कर्मचारीहरूको के अरे मन परिवर्तन भएछ क्या त। हामीले त बिच्चामा यिनीहरूलाई जानु दिएछौँ, यिनीहरूले त हाम्रो के भन्छ, यिनीहरू त कमरा बनाएर राख्नु पर्थ्यो हामीले होइन, हाम्रो सेवा गर्नुपर्ने यिनीहरूलाई त हामीले छुटाएर जान पो दिएछौँ भनेर यिनीहरूको अब मन परिवर्तन हुँदैछ त मित्र। सो 6, अनि तिनले आफ्नो रथ तयार पारे र आफ्ना मानिसहरूलाई साथमा लिए। अब फाराओले उनीहरूको पिछा गर्न सुरु गरे त भित्र यहाँ रथहरू तयार गरेर मानिसहरूलाई लिएर होइन। 7, अनि तिनले 600 चुनिएका रथहरू र मिश्रका सबै रथहरू अनि ती सबैमाथि बसालिएका कप्तानहरूलाई लिए। हेर्नुहोस् त मित्र, 600 यहाँ 600 रथहरू तयार पार्यो भन्दैछ होइन, चुनिएका मिश्रका सबै रथहरू भन्दैछ। एकदमै त्यो अब त्यो रथ चाहिँ लडाइँको निम्ति एकदमै के के भएको तयार गरिएको अब रहेछ है त, एकदमै प्रिपेयर्ड माने एकदमै के भन्छ त्यो सबै के अरे हाई हतियार हात हतियारहरूले भरिएको हो कि त्यो तयार पारे। अनि कप्तान क्याप्टनहरूलाई पनि अर्डर गरे उनीहरूले क्या त यहाँनिर के भन्दैछ, त्यो कप्तान क्याप्टन लिएर अब आउँदै रहेछ त मित्र, पिछा गर्नु लागि है। 8मा अनि परमप्रभुले मिश्रका राजा फराओको हृदय कठोर पार्नुभयो र तिनले इस्राएलीहरूको पिछा गरे अनि इस्राएलीहरू चाहिँ निस्केर निर्धक्क साथ गइरहेका थिए। सो मित्रहरू, यहाँ एउटा शब्द दोहोरिँदैछ घरिघरि, परमप्रभुले मिश्र राजाको फराओको हृदय कठोर पार्नुभयो भनेर है। यसमा यहाँ फराओको हृदय कठोर पार्नुभयो। अब यसको उद्देश्य चाहिँ अघि पनि यहाँ एकदमै स्पष्ट छ कि अब जब यिनीहरूले पिछा गर्नेछ त्यति बेला चाहिँ परमेश्वरले अवश्य पनि इजरायलीहरूलाई त बचाउँछ। कसरी बचाउँछ हेरौँ यता है। अनि त्यो अद्भुत काम, आश्चर्यको कुराहरू चाहिँ मिश्रीहरूले देखोस् र मेरो महिमा होस्, अर्थात् म नै परमेश्वर हो भनेर जानोस् भन्ने उद्देश्य रहेको छ। अनि साथसाथै अब इजरायलीहरूले पनि परमेश्वरमाथि विश्वास अर्थात् डर भए उनीहरूको हृदयमा पनि होस् भन्ने उद्देश्य पनि हो है मित्र। यहाँ तल पढ्दै जाउँ। अनि यस बेला चाहिँ फराओले पिछा गर्न सुरु गर्दाखेरि चाहिँ अब इजरायल चाहिँ एकदमै निर्धक्क, उनीहरूलाई थाहै छैन है, उनीहरू आफ्नो यात्रामा मस्त छ, निर्धक्क साथ गइरहेका थिए है। 9 तर मिश्रीहरूले फाराओका सबै घोडा र रथहरू, तिनका घोडचरीहरू र तिनका सेनाले उनीहरूको पिछा गरे र उनीहरूलाई समुद्रको किनारामा पिहहिरोतको छेउमा बाल सपोनको सामुन्ने पाल टाँगेर बसेकैमा भेटाए। हेर्नुहोस् है, जहाँ बस्नु भनेको थियो परमेश्वरले यो जग्गाको नामहरू छ त्यहाँ भेटाए भन्दैछ है त, मिश्रीहरूले पिछा गरेर। 10 अनि जब फराओ नजिक आए तब इस्राएलीहरूले आफ्ना आँखा उठाए अनि हेर, मिश्रीहरू तिनीहरूको पछि पछि आइरहेका रहेछन्। अनि तिनीहरू साह्रै डराए अनि इस्राएलीहरूले परमप्रभुलाई पुकारे। सो अब यो मिश्रीहरूले पिछा गर्दैछ हामीलाई भन्ने कुरा यहाँ इस्राएलीहरूले थाहा पाएछ है त। अनि उनीहरू एकदमै डराएर अनि पुकार पनि गरे परमेश्वरलाई त, परमप्रभुलाई। 11 अनि तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू नभएर तपाईँले हामीलाई यस उजाड स्थानमा मार्नका निम्ति ल्याउनुभयो? हामीलाई मिश्रबाट निकालेर तपाईँले हामीसित किन यस्तो व्यवहार गर्नुभयो? अब त्यो मिश्रीहरूले पिछा गरेको देखेर इस्राएलीहरूले चाहिँ मोशालाई दोष लाउँदैछ, मिश्रमा के हाम्रो निम्ति चिहान थिएन, हामी मिश्रमै मर्ने थियौँ त, तपाईँले किन यस्तो उजाड स्थानमा हामीलाई यसरी ल्याएर के गर्नुभयो, हामीसँग यो खालको व्यवहार गर्नुभयो त, हामी मिश्रमै बस्ने थियौँ बरुभन्दा भनेर मोशालाई यहाँ कम्प्लेन गर्दैछ है त। 12 के मिश्रमा हामीले तपाईँलाई यही कुरा भनेनौँ र हामीलाई छोडिदिनुहोस् र हामी मिश्रीहरूकै सेवा गर्नेछौँ, किनकि यस उजाड स्थानमा मर्नुभन्दा त मिश्रीहरूकै सेवा गर्नु हाम्रा निम्ति असल हुने थियो। सो जब मोशाले यिनीहरूलाई इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको कुराहरू बताएका थिए, त्यति बेला इजरायलीहरूले कतिले चाहिँ के पनि भनेको थिएछ, होइन हामी त मिश्रमै बस्छौँ, मिश्रहरूकै सेवा गरेर बस्ने हो भन्नेहरू पनि थिएछ है त, हो कि हामीलाई छोडिदिनुहोस् हामी जाँदैनौँ भन्नेहरू पनि थिएछ। सो यही कुरा यहाँ उनीहरूले दोहोऱ्याउँदैछ है त मित्रहरू। 13मा अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, स्थिर भई खडा होऊ अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ, किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। सो मोशाले चाहिँ एकदमै, मोशालाई थाहा छ कि परमेश्वरले हामीलाई यो यात्रामा डोहोऱ्याइरहनु भएको छ भन्ने कुरा मोशालाई त थाहा छ। अनि मोशाले भन्दैछ इजरायलले, तिमी एकदमै नडराउ, डराउनु पर्दैन कि अब हामीलाई परमेश्वरले कसरी बचाउनेछ तिमीहरूले त्यो देख्छौ, अनि जुन चाहिँ त्यो मिश्रीहरू आउँदैछ नि तिमीहरूले देख्दैछौ त्यसलाई तिमीहरूले कहिले पनि देख्दैनौ भनेर चाहिँ मोशाले एकदमै के एन्करेज गरिरहेको कुरा रहेछ त मित्र। यहाँ 14 परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू चुपचाप बस। मोशाले एक परमप्रभुले नै हाम्रो लागि हाम्रो के अरे पक्षमा लड्नुहुन्छ, तिमीहरू एकदमै चुपचाप बस भनेर भन्दैछ त। 15 तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमी मलाई किन पुकार्छौ? इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा देऊ। 16 तर तिमीले चाहिँ आफ्नो लौरो उठाऊ, आफ्नो हात समुद्रमाथि पसार र त्यसलाई दुई भाग पारिदेऊ र इस्राएलीहरू समुद्रको बीचबाट भएर सुक्खा जमिनै जमिन जाउन्। सो परमेश्वरले यहाँ के भन्दैछ मोशालाई, अरे तिमी किन मलाई पुकार्छौ? तिम्रो हातमा अलरेडी एउटा के छ, लौरो छ, त्यो लौरो उठाएर तिमीले के गर्दा अरे समुद्रमाथि चाहिँ पसार्नु मात्रै पर्यो, समुद्र दुई भाग हुन्छ भनेर चाहिँ परमेश्वरले मोशालाई भन्दैछ। अनि त्यो दुई भाग समुद्र बिचमाको जुन चाहिँ बाटो, सुक्खा बाटो निस्किन्छ, त्यहाँबाट जमिनै जमिन हिँडेर जान्छ इजरायलीहरू भनेर परमेश्वरले कति अद्भुत कुरा कि तपाईँहरू इमेजिन गर्नुहोस् न, कल्पना गर्नुहोस्, समुद्र चाहिँ दुई भाग हुँदा कस्तो हुन्छ होला। अब दुईपट्टि त लेफ्ट र राइटपट्टि त के हुन्छ, पानी हुन्छ, पानीको यसरी वाल बनिन्छ, पर्खाल बनिन्छ। अघि यो कुरा यहाँ पनि छ अहिले, हामी पढ्दैछौँ है त, कस्तो अद्भुत कुरा है। 17 पढौँ। अनि म हेर, म नै मिश्रीहरूका हृदय कठोर पार्नेछु र तिनीहरू तिमीहरूको पछि पछि आउनेछन्, अनि फाराओ र त्यसको सेना, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। हेर्नुहोस् है मित्रहरू, 18। अनि जब फाराओ त्यसका रथहरू र त्यसका घोडचढीहरूमा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछन्। सो अब यहाँ परमेश्वरले एउटा उद्देश्यको बारेमा बताइरहेको छ होइन। जब मिश्रीहरू आउँछ, तिमीहरूको पिछा गर्छ, रथहरूसँग अगाडि आउँछ, घोडचढीहरूमा बसेर, त्यति बेला चाहिँ मेरो महिमा हुन्छ है भनेर भन्दैछ। कसरी हुन्छ है त? फराओको रथहरू अघि घोडचढीहरूमा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्दैछ है त। 19 हेर्नु त, तब इस्राएलको दलको अघि अघि हिँड्नुहुने परमेश्वरको दूत त्यहाँबाट हटेर तिनीहरूको पछिल्तिर जानुभयो, अनि बादलको खाँबो तिनीहरूको अघिल्तिरबाट हटेर तिनीहरूको पछिल्तिर उभियो। अब यो इस्राएलीहरूलाई त दिउँसो दिनमा अघि बादलको खाँबो बनेर परमप्रभुले डोराइरहनु भएको थियो नि त। अब त्यो बादलको खाँबो चाहिँ अहिले कता यो इजरायलको पछिल्तिर गएछ, जहाँ चाहिँ मिश्रीहरू आउँदैछ, पिछा गर्दैछ, त्यो मिश्रीहरूको अघिल्तिर खडा भएछ है त। हेर्नु है त, यहाँ तिनीहरूको पछिल्तिर उभियो भन्दैछ है त। अर्थात् अब इजरायलको पार भइसक्यो, इजरायल यता उतापट्टि ठिक इजरायलीहरूको चाहिँ पछाडिपट्टि, मिश्रीहरूको चाहिँ अघिल्तिर पऱ्यो है त मित्रहरू है। सो 20, अनि त्यो मिश्रीहरूको दल र इस्राएलीहरूको दलको बिचमा आयो, अनि मिश्रीहरूका निम्ति त्यो बादल र अन्धकार बन्यो, तर यिनीहरूलाई चाहिँ त्यसले राति उज्यालो दियो, यसकारण रातभरि एउटा दल अर्को दलको नजिक आएन। सो अब त्यो बादलको जुन पनि खाँबो छ, अब पर्खाल भनौँ न, वाल जस्तो खडा भएछ, बादलको बनिएछ। अब मिश्रीहरूले भेट्नै आँटेको थियो रहेछ है त मित्रहरू यो इजरायलीहरूलाई होइन। मोसालाई अगाडि हिँड्ने आज्ञा दिइसकेको थियो परमेश्वरले, अनि इजरायलीहरू अगाडि हिँड्दै पनि छ। सो अब त्यो त्यति बेला चाहिँ मिश्रीहरूको निम्ति चाहिँ के भएछ, एकदम अन्धकार भएछ त्यो बादल, अघि बादलै बादल अनि अन्धकार पनि भएछ। अनि इजरायलीहरूको निम्ति चाहिँ राति चाहिँ अब उज्यालो आगोको खाँबो बनिकन डोर्याइरहेको अगाडिबाटै होइन। सो त्यो चाहिँ के थियो, रातभरि के भएछ, अब इजरायली चाहिँ हिँड्यो, मिश्रीहरू चाहिँ अन्धकारमै पर्यो, उनीहरू हिँड्नै सकेन होइन। सो उनीहरू एकअर्कामा नजिक आएन भन्छ, एउटा दल अर्को दलको नजिक आएन, दुईपट्टि क्या त यता र उतापट्टि अब छुट्यो अन्धकार भएकोले गर्दा है। 21, अनि मोसाले आफ्नो हात समुद्रमाथि पसारे, अनि परमप्रभुले रातभरि शक्तिशाली पूर्वीय हावाद्वारा समुद्रलाई पछिल्तिर हटाइदिनु भयो र समुद्रलाई सुक्खा जमिन बनाउनु भयो, अनि पानी दुई भाग पारियो। हेर्नुहोस् त, अब त्यति बेला के भएछ, मोसाले जब हात पसार्दाखेरि त समुद्र दुई भाग भएछ, दुई भागमा बाँडियो, बिचमा बाटो बनिएछ है। अनि 22, अनि इस्राएलीहरू सुक्खा जमिनै जमिन समुद्रको बिचमा पसे, अनि पानी चाहिँ उनीहरूका निम्ति उनीहरूको दाहिने हातपट्टि र उनीहरूको देब्रे हातपट्टि पर्खाल झैँ खडा भए। हेर्नुहोस् त मित्रहरू, कस्तो अचम्मको कुरा, अद्भुत कुरा, यस्तो पनि काहीँ हुन्छ र? अघि हुँदैन नि भन्ने कुरा आउँछ नि त होइन। तर यहाँ यो घटना भएको छ है त। त्यो लाल समुद्र चाहिँ अब रेड सी कस्तो डरलाग्दो छ होला, कति ठुलो छ कि, भयङ्कर छ यो, एकदम अथाह हो नि लाल समुद्र त होइन। अब त्यो दुई फ्याक भएको रहेछ यहाँ, दाहिने हातपट्टि र देब्रे हातपट्टि त पानी के हो, पर्खाल जस्तो यसरी भएछ, बगिरहेको छ आफ्नो आफ्नो दिशामा पानी समुद्र, तर बिचमा चाहिँ बाटो बन्यो, सुक्खा जमिन, अनि त्यो बिचबाट भएर चाहिँ इजरायलले चाहिँ पार भयो भन्ने कुरा छ है त मित्र यहाँ। 23, तब मिस्रीहरूले पिछा गरे र फाराओका सबै घोडाहरू, तिनका रथहरू र तिनका घोडचरीहरू उनीहरूको पछि पछि समुद्रको बीचमा पसे। अब त्यो मिस्रीहरू त उनीहरूको पछि पछि थियो, उनीहरू पनि अब त्यो समुद्रको बीचबाट सुक्खा जमिनको बाटो भएर जाँदै गरेको अब इजरायल देखेर चाहिँ पछिबाट उनीहरू पनि घोडा रथहरूसँग पिछा गर्यो भन्छ है त, समुद्रको बीचमा पस्यो भन्छ है। 24 अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खाँबाबाट मिस्रीहरूको सेनालाई हेर्नुभयो र मिस्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अब यो चाहिँ कति बेला भएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ रातको अन्तिम पहरमा रहेछ है त। अब अन्तिम पहर भनेको उज्यालो हुने बेला है त मित्रहरू, एकदमै त्यो भुकभुक उज्यालो भन्छ नि हामी, भुकभुके उज्यालोको टाइममा रहेछ है त, अन्तिम पहरमा कि। के अरे अनि परमप्रभुले चाहिँ बादलको खाँबोबाट र त्यो आगो र बादल खाँबोबाट मिस्रीहरूको सेनालाई हेर्नुभयो। अर्थात् परमप्रभुले चाहिँ उनीहरूलाई चाहिँ त्यो आउँदै गरेको त्यो दललाई चाहिँ मिस्रीहरूको दललाई चाहिँ अस्त यताउता बनाइदिनु भयो क्या त। अस्त कसरी भन्दाखेरि चाहिँ हेरौँ त यहाँ 25 अनि उहाँले तिनीहरूका रथहरूका चक्काहरू फुस्काइदिनु भयो र तिनलाई कठिनसँग चल्ने पारिदिनु भयो। यसकारण मिस्रीहरूले भने, आओ हामी इस्राएलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिस्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ। सो अब जब त्यो मिस्रीहरू समुद्रको बिचमा पसे, त्यो बाटोमा दुई फ्याक भएको सुक्खा बाटोमा जहाँबाट इस्राएलीहरू पार हुँदैछ, उनीहरू पनि पछि पछि आउँदाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई अस्तव्यस्त त्यो रथहरूको चक्काहरू पाङ्ग्राहरू फुस्काइदिनु भएछ होइन। अब त्यहाँ उनीहरूमा यताउता के भन्छ त्यसलाई, एकदमै अब त्यो उनीहरूको यात्रामा बाटोमा अगाडि बढ्नु पर्ने, उनीहरू अगाडि बढ्न सकेन रहेछ कि एकदमै त्यहाँ के भयो, कोलाहल मच्यो है त्यो उनीहरूको ग्रुपमै अब है त भन्ने कुरा है त। अनि उनीहरूले भन्दैछ यो त परम उनीहरूको के इजरायलको परमेश्वरले नै उनीहरूको पक्षमा लडाइँ गर्छ, हामी त भाग्नुपर्छ भनेर भन्दैछ है त। 26 तब परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो हात समुद्रमाथि पसार र पानी फेरि मिस्रीहरूमाथि, तिनीहरूका रथहरू र तिनीहरूका घोडचरीहरूमाथि फर्केर आओस्। सो यतिन्जेलसम्म चाहिँ अब यो इजरायलीहरू चाहिँ पार भइसकेको रहेछ है त मित्र लाल समुद्र। परमेश्वरले किनकि यहाँ भन्दैछ नि तिम्रो फेरि पनि तिम्रो हात पसार र पानी फेरि अघिकै केमा आओस्, बहाउमा आओस् भन्ने कुरा है त। 27 अनि मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहानी पखतिर समुद्र फेरि आफ्नो पहिलेको बहाउमा फर्केर आयो अनि मिस्रीहरू त्यसको सामुबाट भागे, तर परमप्रभुले मिस्रीहरूलाई झट्कारेर समुद्रको बिचमै फालिदिनु भयो। हेर्नुहोस् त मित्रहरू, यो चाहिँ एकदमै बिहानी पख अर्ली इन the मर्निङतिर चाहिँ मोशाले जब समुद्र हात पसारे नि, पानी फेरि फर्केर अघिकै बहाउमा, पहिलाकै बहाउमा आएर क्या त। अनि त्यो देखेर चाहिँ अब पानी उर्लेर आएको देखेर चाहिँ मिस्रीहरू चाहिँ भाग्नु खोजेर क्या त, भाग्दाखेरि तर परमेश्वरले उनीहरूलाई झट्कारेर चाहिँ त्यही समुद्रको बिचमा फालिदिनु भयो भनेर यहाँ भन्नेछ है त। सो मित्रहरू, अब यो जुन पनि यो हामीले यहाँ एउटा दृश्य भनौँ न, हाम्रो मस्तिष्कमा, हाम्रो यो माइन्डमा एउटा पिक्चराइज भइरहेको छ नि मित्रहरू, यो कति अद्भुत कुराहरू रहेछ है त मित्रहरू। अब यसरी परमेश्वरले चाहिँ अब मिस्रीहरूलाई है त त्यो घोडचरीहरू, मिस्रीहरूको घोडचरीहरूलाई अब यो समुद्रको बिचमा फालिदिनु भएको कुरा छ है त यहाँ। सो 28 हेऱ्यौँ त, अनि पानी फर्केर आयो अनि रथहरू, घोडचरीहरू र उनीहरूको पछि पछि समुद्रभित्र आएका फाराओका सारा सेनालाई छोपिदियो र तिनीहरूमध्ये एउटै पनि उम्केन। हेर्नुहोस् त, सो परमेश्वरको अद्भुत काम चाहिँ अब यसरी भएको रहेछ है त यहाँ। अनि यो हुँदाखेरि नै परमेश्वरको महिमा भएको कुरा, अर्थात् मिस्रीहरूले थाहा पाए अब हो कि मिस्रीहरूले परमेश्वर चाहिँ इजरायलको परमेश्वर चाहिँ कस्तो रहेछ भन्ने कुरा, म नै परमप्रभु परमेश्वर हो भने यिनीहरूले जानोस् भन्ने कुरा अघि नै माथि पढेको थियो त हामीले है। सो 29 तर इस्राएलीहरू समुद्रको बिचमा सुक्खा जमिनै जमिन हिँडे अनि पानी चाहिँ उनीहरूको दाहिने हातपट्टि र उनीहरूको देब्रे हातपट्टि पर्खाल भयो। हेर्नुहोस् त मित्रहरू, यो इजरायलीहरू चाहिँ कसरी लाल समुद्र पार गरेको रहेछ त भन्ने कुरा है। सो 30 यसरी परमप्रभुले त्यस दिन इस्राएललाई मिस्रीहरूको हातबाट बचाउनुभयो अनि इस्राएलले मिस्रीहरूलाई समुद्रको किनारमाथि मारिराखेका देखे। 31 अनि जब इस्राएलले जुन महान काम परमप्रभुले मिस्रीहरूमाथि गर्नुभयो त्यो देख्यो, तब मानिसहरूले परमप्रभुको डर माने अनि परमप्रभु र उहाँको दास मोशामाथि विश्वास गरे। हेर्नुहोस् त मित्रहरू, परमेश्वरको उद्देश्य के रहेछ, के थियो रहेछ यहाँ यसरी यो लाल समुद्र पार बनाउनुको पछाडि।
त्यहाँ एक नम्बरमा त अद्भुत काम भयो, समुद्र नै दुई फ्याक भयो होइन। अनि मिस्रीहरू त सबै नै के भयो, मारिए यहाँ के अरे त्यो समुद्रमा पसेर अघि। अनि किनारातिर चाहिँ मरिरहेको देखियो अरे समुद्र किनारतिर, इस्राएलीहरूले त्यो मिस्रीहरूलाई होइन। सो अब यो चाहिँ परमेश्वरको अद्भुत काम छ। एउटा यो बाइबलभित्र चाहिँ यो एउटा एकदमै यो लाल समुद्रको बारेमा यो प्रकारको एउटा घटनाको बारेमा हामी वर्णन पाउँछौँ। यो त एकदमै महत्त्वपूर्ण विषय रहेको छ मित्रहरू है त। सो परमेश्वरको उद्देश्यको बारेमा हामी थाहा पायौँ है त। सो आज हामीले यो प्रस्थान 14 को 1 देखि लिएर हामीले 31 पदसम्म पढिसिद्ध्याउँ मित्रहरू। यहाँ विशेष गरेर चाहिँ अब लाल समुद्रलाई हामी अहिले फोकस गरौँ, अर्थात् लाल समुद्रको बारेमा चाहिँ के रहेछ बाइबलमा भन्ने कुरा है त मित्र। यो एउटा ऐतिहासिक घटना छ, जसले चाहिँ यो घटना चाहिँ हामीले बाइबल यो घटनालाई चाहिँ हामी यो पुरानो नियममा मात्र नभएर नयाँ नियममा पनि हामी देख्छौँ है त। यो एकदमै एउटा ऐतिहासिक घटना छ है त मित्र। सो अहिलेलाई भने हामी यहीँ राखौँ, यसरी नै भोलि हाम्रो पाठलाई अघि बढाउँ। हवस् मित्रहरू,